यो संसारमा करिब 8 अर्ब मानिसहरू छन्। ती सबै मानिसहरूले चाहेको खोजेको खुसी हो, आनन्द हो। तर त्यो खुसी र आनन्द कहाँ पाइन्छ, भित्र कि बाहिर? यस विषयमा धेरै अनभिज्ञ छन्। आजको यो बसाइमा म यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामी सबले चाहेको त खुसी नै हो, आनन्द नै हो। जीवनमा हामी सबले चाहेको आनन्द हो। यसबारेमा विगतमा पनि हामीले थुप्रै सेयरिङहरू गरेका छौँ। तर त्यो आनन्द चाहिँ हामीले खोजेको जस्तो स्थिर आनन्द चाहिँ कहाँ पाइन्छ त, कसरी पाइन्छ त, यो भित्र पाइन्छ कि बाहिर पाइन्छ त? यसबारेमा चाहिँ हामीले गहिरिएर वैज्ञानिक रूपमा, आध्यात्मिक रूपमा बुझ्न जरुरी छ। अब यहाँनिर दुईटा शब्द प्रयोग भयो, भित्र कि बाहिर। यो भित्र अथवा बाहिर भनेको के हो? बाहिर भनेको हामीले चाहेको आनन्द र खुसी चाहिँ बाहिर भनेको धन, प्रतिष्ठा, पद, प्रसिद्धि यस्तो चिजमा छ कि अथवा भित्र स्थिर मनमा छ। हामीले चाहेको जो आनन्द छ त्यो चाहिँ बाहिर विभिन्न पदहरू छ, बाहिर धन सम्पत्ति छ, पद प्रतिष्ठा छ, प्रसिद्धि छ, आफूले चाहेको जस्तो जीवन होस् भन्ने जो चाहना छ त त्यहाँनिर छ कि अथवा भित्र छ त? यसलाई हामीले बुझ्न जरुरी छ। सबभन्दा पहिला बाहिर हेरौँ। मानिसहरू आफूले चाहेको जस्तो आनन्द खुसीको लागि अनेक प्रकारका प्रयासहरू गरिरहेका छन्। धेरै मानिसहरूलाई के सोच छ भने मसँग प्रशस्तै धन सम्पत्ति भए, म पदमा भए, ममा प्रतिष्ठा भए, प्रसिद्धि भए म खुसी हुन्थ्यो होला। मैले चाहेको जस्तो घर, गाडी, दौलत, श्रीमान श्रीमती, छोराछोरी, परिवार, प्रसिद्धि, यो सब चिजहरू मैले चाहेको जस्तो भएथ्यो कि म चाहिँ खुसी हुन्थेँ, म चाहिँ आनन्दित हुन्थेँ भनेर धेरै मानिसहरूलाई लाग्छ। तर यो बिल्कुल गलत हो। हामीले जहाँ सुख खोजिरहेका छौँ, जहाँ आनन्द खोजिरहेका छौँ, त्यहाँ आनन्द, त्यहाँ सुख बिल्कुल छैन, बिल्कुलै छैन। यसमा हामी सबले, मैले भनेको कुरा मात्रै हजुरले विश्वास गर्नुपर्छ भन्ने छैन, आफूले पनि हेर्नुहोला, आफूले पनि निरीक्षण गर्नुहोला, स्वयंलाई हेर्नुहोला। हामी धेरैलाई के लाग्छ भने मैले चाहेको जस्तो घर, गाडी, दौलत है, यो सबै कुराहरू, पद प्रतिष्ठाहरू भएदेखि चाहिँ म जीवनभर खुसी हुन्थेँ, म जीवनभर आनन्दित हुन्थेँ भन्ने हामीलाई लाग्छ। तर त्यस्तो नहुने रहेछ। हामीले संसारमा धन भएको, पद भएको, प्रतिष्ठा भएको, सम्मान भएको, प्रसिद्धि भएको, यो सबै कुरा भएका थुप्रै मानिसहरूलाई देख्यौँ जसले आत्महत्या गरे। सबै कुराहरू भएर पनि मानिसहरूले आत्महत्या गरिरहेका छन्। धनवानले पनि आत्महत्या गरेका छन्, प्रतिष्ठित व्यक्तिले पनि आत्महत्या गरेका छन् र प्रख्यात व्यक्तिले पनि आत्महत्या गरेका छन्। राम्रो श्रीमान हुनेहरूले पनि आत्महत्या गरेका छन्, राम्रो श्रीमती हुनेहरूले पनि आत्महत्या गरेका छन्, परिवारहरू सबै मिलेकाले पनि आत्महत्या गरेका छन्। हामीले यो श्रृङ्खला हेर्ने हो भने, संसारमा हेर्ने हो भने बडो विकराल रूप देखिन्छ आत्महत्याको। सबै कुराहरू पाएर पनि फेरि के पुगेन, फेरि के पुगेन, कहाँ के मिलेन त उनीहरूले यो जीवनलाई बेकार ठाने र आत्महत्याको बाटोमा अगाडि बढे। यस्ता कैयौँ उदाहरणहरू छन् हामीले हेऱ्यौँ भने। त्यसबाट हामीले के बुझ्नुपर्छ भने धन सम्पत्ति, पद प्रतिष्ठा, प्रसिद्धिले मात्र जीवनमा आनन्दित नहुने रहेछ, जीवन आनन्दित नहुने रहेछ। यो कुरा हामीले प्रष्ट बुझ्नुपर्नेछ हगि। अब यो सबै कुरा भएर पनि हामी किन खुसी हुन नसकेको त? त्यसमा किन खुसी हुन नसकेको? अब के यो के पनि चाहिँदैन त? धन सम्पत्ति, पद प्रतिष्ठा, प्रसिद्धि केही चाहिँदैन? यसो भनेको बिल्कुल होइन मित्रहरू। हामीलाई आफ्नो जीवनयापन गर्नको लागि, संसारमा रहनको लागि हामीलाई धन सम्पत्ति यो सबै चिजहरू चाहिन्छ। घर चाहिन्छ, गाडी चाहिन्छ, परिवार चाहिन्छ, समाज चाहिन्छ, अलिअलि प्रसिद्धि चाहिन्छ। तर यहीँबाट मात्रै म खुसी हुन्छु भनेर चाहिँ सोच्नुहुन्न। यो चिज जीवन चलाउनको लागि मैले अहिले पैसाको आवश्यकता महसुस गरेको छु, पैसा कमाउने भरमग्दुर प्रयास गरिरहेको छु, तर खुसी हुनको लागि होइन कि मेरो जीवनलाई सहज रूपले चलाउनको लागि। मलाई गाडी चाहिएको छ खुसी हुनको लागि होइन कि मेरो कामलाई सहज बन्नको लागि। मलाई एउटा घर राम्रो चाहिएको छ खुसी हुनको लागि मात्र होइन कि म राम्रोसँग व्यवस्थित भएर बस्नु परेको छ।
हामीले बाहिरको जति पनि चिजहरू छ यो सबै प्राप्त गर्ने, इन्जिनियर बन्ने, डाक्टर बन्ने, पैसा कमाउने, प्रतिष्ठा कमाउने, प्रसिद्धि सबै गर्ने, तर एउटा कुरो के ख्याल गर्नु पर्यो भने यहाँबाट चाहिँ हामीले सोचेको जस्तो स्थायी आनन्द चाहिँ हुँदैन। किन हुँदैन भन्दा यो शरीर पनि परिवर्तनशील छ, बाहिर हामीले प्राप्त गरेको चिजहरू पनि परिवर्तनशील छ। यो सधैँ परिवर्तन भइरहन्छ। आज म मन्त्री बनौँला, एउटा पद छ, अब त्यस पछाडि फेरि यो परिवर्तन हुन्छ, केही समयपछि परिवर्तन हुन्छ, यो स्थायी त छैन। अनि मन्त्री भएको मान्छेलाई फेरि प्रधानमन्त्री हुन मन लाग्ला, प्रधानमन्त्री भएको मान्छेलाई राष्ट्रपति हुन मन लाग्ला। त यो त चलि नै रहन्छ, परिवर्तनशील पनि छ र मनले सधैँ नयाँ खोजी नै रहन्छ। त्यस कारणले प्रशस्त धन भएका मानिसहरू, सम्मान भएका मानिसहरू त्यहाँनिर टिकेर खुसी हुन सकेनन्, किनकि यो परिवर्तनशील छ नि त, यो त परिवर्तन भइरहन्छ। आज भएको चिज भोलि हुँदैन, भोलि नभएको चिज पर्सि आउँछ, यसरी परिवर्तन त भइ नै रहन्छ। अनि हामी सधैँ मन्त्री भइरहँदैनौँ, सधैँ युवा भइरहँदैनौँ, सधैँ धनवान भइरहँदैनौँ, सधैँ मोज मस्तीमा त्यसरी शरीरले साथ दिइरहँदैन। यो सबै चिजहरू परिवर्तन भइ नै रहन्छ। अनि एक स्थितिमा आइसकेपछि सधैँ धेरै मान्छेहरूको भिडभाडमा प्रसिद्धिमा बस्ने मान्छे एकैछिन एक्लै घरमा बस्नु पर्यो, एक डेढ महिना 2 महिना गुमनाम बस्नु पर्यो भने उसलाई सकस हुन्छ, उसलाई पीडा हुन्छ। त त्यो किन हुन्छ भन्दा यो परिवर्तनशील छ, त्यस कारणले स्थायी शान्ति त्यहाँनिर छैन। हामीले संसारभरिका थुप्रै मानिसहरूले हेऱ्यौँ नि त, थुप्रै मानिसहरू हेऱ्यौँ। भारतका प्रसिद्ध गायिका लता मङ्गेशकर कति सुन्दर गीत गाउनु भएको छ, हजारौँ गीत गाउनुभएको छ। उहाँलाई उहाँको जीवनको अन्तिममा एक कसैले प्रश्न सोध्छ कि लता दिदी तपाईँले अर्को जीवन प्राप्त गर्नुभयो भने के भन्न चाहनुहुन्छ भनेर भन्दा लता मङ्गेशकरले भन्नुहुन्छ कि म अर्को जीवन भर्सक मलाई नमिलोस्, मिलिहाल्यो भने पनि म लता मङ्गेशकर बनेर जन्मिन चाहन्न। त त्यति धेरै प्रसिद्धि कमाएको, आर्थिक रूपमा, प्रसिद्धिको रूपमा हरेक कुराले ठिक भएको, हरेक कुराले संसारभरि प्रसिद्ध भएको व्यक्तिले पनि जीवनको अन्तिम खण्डमा त फेरि दुःखै महसुस गरिरहेको छ कि संसारले मन पराएको लता मङ्गेशकरलाई स्वयंले मन पराइरहेको छैन, किन यस्तो भइरहेको छ? त निश्चित रूपमा त्यसको पछाडि केही छ। लता मङ्गेशकर हेरौँ हामीले, अल्बर्ट आइन्स्टाइन हेरौँ, यस्तो थुप्रै मानिसहरू छ, एलेक्जेन्डर the great हेरौँ, पछिल्लोचोटि सुशान्त सिंह हेरौँ, भारतको एकजना चर्चित कलाकार हगि। त यो सबै मानिसहरूले जीवनमा दुःख व्यक्त गरेका छन्, कसैले शब्द मार्फत व्यक्त गरेका छन्, कसैले जीवनै लिएका छन्। सुशान्त सिंहले त जीवनै लिए, लता मङ्गेशकरले, अल्बर्ट आइन्स्टाइनले, एलेक्जेन्डर the ग्रेटले चाहिँ शब्द मार्फत आफ्नो दुःख चाहिँ पोके। भनेपछि यो संसारमा प्राप्त गरेको जो उपलब्धि छ यसबाट हामी सुख नहुने रहेछौँ। त्यसको किन सुखी नहुने रहेछौँ, किन आनन्दित नहुने रहेछौँ भन्दाखेरि त्यो चाहिँ परिवर्तनशील छ। परिवर्तन भइरहँदाखेरि मनमा चाहिँ एक किसिमको प्यास, एक किसिमको छटपटी चाहिँ रहि नै रहन्छ। बाहिरबाट आएको चिजहरू एक समय त हामीमा हुँदैन, अनि नभएपछि मान्छेको मनमा छटपटी चाहिँ भइ नै रहन्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने बाहिर जहाँ हामी खुसी खोजिरहेका छौँ, आनन्दित खोजिरहेका छौँ, खानेकुरामा, कपडामा, भ्रमणमा, इज्जतमा, पदमा, प्रतिष्ठामा, भने जस्तो श्रीमान, भने जस्तो श्रीमती, यो सबै चिजहरूमा जहाँ हामीले खुसी खोजिरहेका छौँ त्यहाँ खुसी छैनन्। तर ती चिजहरू हामीलाई आवश्यक छ, जीवन चलाउनको लागि आवश्यक छ। त म खुसी हुनको लागि चाहिँ मैले अर्कै उपाय अपनाउनुपर्छ भनेर बुझ्नुपर्छ। त त्यो भनेको के हो भने अब भित्रको यात्रामा जानुपर्छ। खुसी आनन्द वास्तवमा बाहिर छैन, भित्र छ। भित्र कहाँ छ भन्दा मन जब स्थिर हुन्छ, जब मन शान्त हुन्छ, तब हामीले खुसीको अनुभूति गर्छौँ। हातमा केही पैसा नभए पनि, हात खाली भए पनि, पेटमा खाना नभए पनि, पेट भोकै भए पनि, हात खाली भए पनि, एक्लै भए पनि यदि उसको मन शान्त छ भने अब त्यो मान्छेले परम खुसीको अनुभव गर्छ। अब उसलाई बाहिरको कुनै चिजहरू चाहिँदैन खुसी हुनको लागि। ऊ स्वयंमा खुसी भएर बस्छ, ऊ स्वयंमा आनन्दित भएर बस्छ। सिद्धार्थ गौतम भएभरको सबै कुराहरू छोडिदिनु भयो त 6 वर्षको तपस्यापछि ज्ञान प्राप्त गर्नुभयो। उहाँको मन बिल्कुल शान्त भयो, बिल्कुल स्थिर भयो। त्यस पछाडि एक सरो कपडा लाएर खाली खुट्टै हिँड्दा अनि एक छाक खाना खाँदा, राजमहल त्याग गर्दा, श्रीमतीहरू, परिवार, आफन्त सबै कुराहरू नहुँदा पनि परम आनन्दित चाहिँ बन्न सक्नुभयो। आज संसारमा हामी साधना गर्ने मान्छेहरू, ध्यान गर्ने मान्छेहरू, सत्सङ्गमा जोडिने मानिसहरू, उनीहरूको साथमा प्रशस्तै धन सम्पत्ति नभए पनि उनीहरू चरम आनन्दमा छन्, एकदम आनन्दमा मस्त मस्त भएर जीवन बाँचिरहेका छन्। त्यस कारणले असली खुसी, असली आनन्द चाहिँ बाहिर छैन, भित्र छ। भित्र भनेको मनको स्थिरतामा खुसी छ। यति बुझौँ अहिलेलाई। जब मन स्थिर हुन्छ, जब यो मेरो मन चाहिँ कसैले प्रशंसा गर्यो भने एकदम एकदमै माथि चढिहाल्ने, हैन, एकदमै खुसीले झुम्न थालिहाल्ने। कसैले आलोचना गर्यो भने फेरि चाहिँ तल चाहिँ झर्न थाल्ने, सिकुडिन थाल्ने, यस्तो खालको स्थिति भयो भने हुँदैन। हामी सबैले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने खुसी आनन्द बाहिर छैन, भित्र छ। भित्र कहाँ छ भन्दा मन जब स्थिर हुन्छ, जब मन शान्त हुन्छ त त्यहाँ परम खुसीको अनुभूति हुन्छ। मन शान्त जब हुन्छ, हात खाली भए पनि, पेट खाली भए पनि, साथमा कोही नभए पनि जब मन स्थिर हुन्छ, जब मन शान्त हुन्छ, त्यहाँ एउटा खुसीको अनुभव हुन्छ। मन स्थिर हुनु, मन शान्त हुनु भनेको चाहिँ के हो भने कसैले मलाई प्रशंसा गर्यो, म एकदम फुर्केर आकाशै छुइहाल्ने, यस्तो स्थिति पनि नहुने। कसैले मेरो आलोचना गर्यो भने म फेरि जमिन मुनि नै भाँसिएको जस्तो दुखी अनुभव गर्ने। कसैको आलोचनामा पनि म दुखी छैन, कसैको प्रशंसामा पनि खुसी छैन भनेको म स्थिर छु है। दुःखमा पनि म आत्तिएको छैन, सुखमा पनि म मातिएको छैन, स्थिर। यसलाई टेम्पोररी लिएको छु। यो जो दुःख आइरहेको छ यो पनि जान्छ, जो सुख आइरहेको छ यो पनि जान्छ भनेर यसलाई सामान्य रूपमा लिएर स्थिर रूपमा जो बस्न सक्छ, अब त्यसले घरमा केही नभए पनि, साथमा कोही नभए पनि खुसीको अनुभव गर्छ। बुद्धका भिक्षुहरू, बुद्धहरू कस्ता थिए हेर्नुहोस् त। कसैले गाली गर्छ, कसैले लखेट्छ तैपनि शान्त छन्, कसैले सम्मान गर्छ तैपनि शान्त छन्। किन? मन स्थिर छ। अब मन दौडिएको छैन। तपाईँ हाम्रो मन कस्तो छ? कसैले प्रशंसा गर्यो भने एकदम फुर्किहाल्ने, कसैले आलोचना गर्यो भने फेरि एकदमै तलैसम्म जमिनै मुनि भाँसिए जस्तो गरेर दुखी भइहाल्ने, निराश भइहाल्ने। हाम्रो मन त छिनछिनमै बदली भइरहेको छ। त्यस कारणले यस्तो मन भएसम्म हामी सुखी हुन सक्दैनौँ। धन सम्पत्ति सबै भएर, पद प्रतिष्ठा भएर नि मन सुखी नभएपछि मान्छेले अनेक खालको चाहिँ नराम्रो गतिविधि गर्छ। कोही कुलतमा लाग्छ, चुरोट खान्छ, कोही रक्सी खान थाल्छ, कोही चाहिँ नि सुसाइडै गर्नेतिर जान सक्छ, कोही घरै छोडेर हिँड्न सक्छ, कोही कुनै चिजलाई घृणा। यो सबै मनको छटपटीले, मनको बेचैनीले हो। त्यस कारणले मनलाई स्थिर राख्नु पर्यो। हामी सबले के बुझ्नु पर्यो भने बाहिर खुसी छैन। बाहिर जे जति हामीलाई सामग्रीहरू मिल्छ, चाहे त्यो धन दौलत, पद प्रतिष्ठा, प्रसिद्धि, यो सबै चिजहरू जीवन चलाउनको लागि आवश्यक छ। तर यसबाट मात्रै म खुसी हुन्छु भनेर चाहिँ नसोच्ने। यसबाट खुसी चाहिँ मिल्छ, तर त्यो एकदम क्षणिक, एकदम क्षणिक। पाइन्जेल खुसी भएको छ, त्यस पछाडि फेरि ब्याक टु नर्मल। एक दिन पिकनिक गइन्जेल मजा मजा भएको छ, फेरि बेलुका फर्किने बेलामा उस्तै निराशी छ। त्यस कारणले यो क्षणिक खुसी मात्रै हुन्छ। त पर्मानेन्ट सधैँ खुसी चाहने भने हामीले भित्र मनलाई शान्त गराउनुपर्छ। मनलाई शान्त गराउने भनेको कहीँ 5-10 मिनट ध्यानमा बस्ने, गुरुजनको सत्सङ्ग सुन्ने र आफूलाई निरीक्षण गर्न थाल्ने। यसरी बिस्तारै बिस्तारै हामीले पनि त्यो परम शान्तिको अनुभूति गर्छौँ, जो भगवान बुद्धले प्राप्त गर्नुभयो, जो सबै गुरुजनहरूले प्राप्त गर्नुभयो। आजलाई यति नै। Thank you very much. भवतु मङ्गलम।